शिक्षा केवल अक्षर चिन्ने प्रक्रिया होइन, जीवन बुझ्ने आधार हो, जहाँ हरेक अभिभावकको सपना आफ्ना सन्तानलाई उज्यालो भविष्य दिनु हो र हरेक बालबालिकाको आँखामा सम्भावनाका अनगिन्ती किरणहरू चम्किरहेका हुन्छन्। यही सम्भावनालाई वास्तविकतामा रूपान्तरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2013 सालदेखि निरन्तर रूपमा शैक्षिक क्षेत्रमा समर्पित रहँदै आएको एक प्रेरणादायी संस्था हो ल्याबोरेटरी माध्यमिक विद्यालय। काठमाडौँको कीर्तिपुरमा अवस्थित आधुनिक शिक्षाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको यस विद्यालयले केवल पाठ्य पुस्तकमा सीमित नभई जीवन उपयोगी, व्यावहारिक र मूल्यमा आधारित शिक्षालाई आत्मसात गर्दै आएको छ। आज यो विद्यालय अझ सशक्त, व्यवस्थित र भविष्य केन्द्रित ढङ्गले अघि बढ्दै आफ्नो गौरवशाली इतिहासलाई पुनः स्थापित गर्ने दिशामा तीव्र गतिमा अगाडि बढिरहेको छ।
यो 2013 सालमा लाजिमपाटको चेत भवनमा यो स्थापना भएको थियो। त्यति बेला यो विद्यालयको नाम डेमोन्स्ट्रेसन स्कुल भनेर क्लास 5 सम्म पठन पाठन हुने गर्थ्यो र वास्तवमा यो विद्यालय कलेज अफ एजुकेसनको एउटा शाखा, एउटा अङ्गको रूपमा नेपाल सरकारले नै स्थापना गरेको हो। र त्यति बेला भर्खर भर्खर विद्यालयहरू चाहिँ नि खुल्ने क्रम थियो र यो विद्यालयले नेपाल सरकारलाई विभिन्न पठन पाठनको सामग्रीहरू उत्पादन गर्ने क्रममा अथवा टिचर्सहरूलाई ट्रेनिङ दिने कुराहरू र शिक्षाकर्मीहरू उत्पादन गर्ने कार्यमा कलेज अफ एजुकेसनको एउटा प्र्याक्टिकल एजुकेसन दिने एउटा थलोको रूपमा यसले त्यति बेला काम गरिरहेको अवस्था थियो। भन्दाखेरि 2023 सालतिर यो विद्यालय हालको परिसरमा सरेको हो र कलेज अफ एजुकेसन पनि त्रिभुवन विश्वविद्यालयमा त्यस बेला गाभिएको हो। र यो विद्यालय चाहिँ त्यति बेला कलेज अफ एजुकेसनसँगै त्रिभुवन विश्वविद्यालयमा नगाभिएर नेपाल सरकारले नै यसको व्यवस्थापन गर्दै आएको हो र हालसम्म पनि यसरी नै व्यवस्थापन हुँदै आएको छ। लाजिमपाटको चेत भवनमा स्थापना हुँदै गर्दाखेरि त्यहाँबाट थोरै विद्यार्थीहरूबाट सुरुवात भएको हो र पछि यहाँ सरिसकेपछि 2040को दशकतिर 1000 प्लस विद्यार्थी थियो र यो 2057तिर आउँदाखेरि, 50को दशकमा आउँदाखेरि यो विद्यालय निकै कमजोर अवस्थामा पुगेको थियो। 2057-58तिर आएर नेपाल सरकारले यसलाई चाहिँ नि एउटा व्यवस्थापनको लागि यो चाहिँ नि सार्वजनिक शैक्षिक गुठीमा दर्ता गरिदिएर सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालन भएपछि नयाँ म्यानेजमेन्टबाट यसलाई सञ्चालन गरिसकेपछि फेरि क्रमशः विद्यार्थीहरू बढेर अहिले हामीसँग झन्डै 2500को हाराहारीमा विद्यार्थीहरू छन् र हरेक कक्षामा चारवटा भन्दा बढ्ता सेक्सनहरू सञ्चालन भइरहेको अवस्था छ। भन्दाखेरि अहिले हामीले सबै कक्षाहरूमा चाहिँ स्मार्ट बोर्डबाट पठन पाठन हुन्छ र भौतिक सुविधा, संरचना र पठन पाठनको हिसाबले यो विद्यालय अहिले चाहिँ अब्बल छ भन्ने मलाई लाग्छ।
यहाँ विद्यार्थीहरूको सफलता केवल परीक्षाको नतिजाले मात्र मापन हुँदैन। उनीहरूको सोच, सृजनशीलता, आत्मविश्वास, नैतिकता र व्यवहार नै उनीहरूको वास्तविक पहिचान हो। यस यात्रामा शिक्षकहरूको निरन्तर समर्पण, व्यवस्थापन समितिको दूरदृष्टि र अभिभावकहरूसँगको न्यानो सहकार्यले महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ शिक्षा केवल कक्षा कोठामा सीमित छैन, यो एउटा समग्र प्रक्रिया हो जसले विद्यार्थीलाई बौद्धिक, मानसिक, नैतिक, शारीरिक र सामाजिक रूपमा सक्षम बनाउने लक्ष्य राख्दछ।
अन्य विद्यालयभन्दा यो विद्यालय फरक हुनुको कारण एउटा चाहिँ यो विद्यालय समावेशी शिक्षा प्रदान गर्ने विद्यालय हो। यो सुरुमा 1964मा चाहिँ इन्टिग्रेटेड एजुकेसनको रूपमा यसले आफ्नो पठन पाठनहरू अगाडि बढाएको थियो। त्यो भनेको मतलब चाहिँ के भन्दाखेरि यहाँ 50 जना जति दृष्टिविहीनहरू, भिजुअल्ली इम्पेयर्ड बालबालिकाहरू पनि साइटेड विद्यार्थीसँगै पठन पाठन गर्ने गर्दछ। यो एउटा विशेषता हो। अर्को विशेषता भनेको चाहिँ यो विद्यालयले त्यति बेलादेखि नै एउटा एक्सपेरिमेन्टल बेसिसमा ह्यान्ड्स अन लर्निङको माध्यमबाट, प्र्याक्टिकम एजुकेसनको माध्यमबाट थ्योरी र प्र्याक्टिकल दुइटैलाई सँगसँगै अगाडि बढाउने एउटा विद्यालयको रूपमा यसले पहिचान बनाएको छ र अहिले पनि अद्यावधि यो विद्यालय चाहिँ नि त्यसमा चाहिँ नि अग्रगतिमै छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले अहिले स्टिम पेडागोजी हामीले सञ्चालन गरेका छौँ। हामी एक्सन रिसर्चहरू टिचर्सहरूलाई चाहिँ गर्न लगाउँछौँ र विद्यार्थीहरूलाई चाहिँ नि विभिन्न प्रोजेक्ट वर्क र विभिन्न खालका चाहिँ तपाईँको एक्सपोजरहरू, फिल्ड रिसर्चहरूको माध्यमबाट विद्यार्थीहरूलाई वेल इक्विप गर्ने काम हुन्छ। र अर्को विशेषता भनेको यसको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ एकदम राम्रो छ। क्लासरुमको साइजहरू अनि खेल मैदानहरूदेखि लिएर सबै कुराहरू यो विद्यालयको चाहिँ अलिकति भिन्न छ भन्ने मलाई लाग्छ। विद्यार्थीहरूलाई एउटा विश्वमा नै वर्ल्डली कम्पिटेन्ट बनाउने, कम्पिटेन्ट इन the sense कि तपाईँको ल्याङ्ग्वेजको हिसाबले, साइन्स र तपाईँको चाहिँ नि म्याथमेटिक्सको हिसाबले अथवा उनीहरूको चाहिँ नि स्किलको हिसाबले, उनीहरूको नलेजको हिसाबले हैन, र यो चाहिँ विद्यार्थीहरू जहाँसुकै गए पनि, नेपालभित्र रहे पनि, नेपाल बाहिर गए पनि उनीहरूले चाहिँ एउटा चाहिँ नि कम्पिटेन्ट गर्न सक्ने एउटा त्यो हाम्रो भिजन हो। र हाम्रो मिसन भनेको त्यही भिजनलाई फुलफिल गर्नको लागि आधारभूत कुराहरूदेखि लिएर उनीहरूलाई चाहिने हैन एउटा अब्जेक्टिभ भनौँ, अब्जेक्टिभ सेट गरेर त्यो हामीले भनेको अघि भिजनलाई चाहिँ नि एउटा मिट गर्ने खालको कार्यक्रमहरू दिने, उनीहरूलाई चाहिँ एक्स्ट्रा करिकुलरहरूमा चाहिँ नि राम्रो बनाउने, को करिकुलरमा राम्रो बनाउने र उनीहरूको चाहिँ नि पठन पाठनमा एउटा चाहिँ नि जुन किसिमको एउटा अन्डरस्ट्यान्डिङ हो, जुन किसिमको एउटा एप्लिकेसन हो, जुन किसिमको एउटा क्रिएटिभिटी हो र जुन किसिमको एउटा चाहिँ तपाईँको इभ्यालुएसन अथवा त्यसलाई चाहिँ नि सिन्थेसाइज गर्ने कुरा हो, क्रिटिकलिटीको कुराहरू हो हैन, त्यो खालको कुरा, उनीहरूको संस्कारको कुरा हो। यी सबै कुराहरूलाई एउटा चाहिँ नि उनीहरूलाई चाहिँ जोडेर उनीहरूलाई त्यो किसिमको चाहिँ नि एउटा चाहिँ नि परिस्थिति निर्माण गरेर अनि त्यो हामीले अघि भने जस्तो भिजनलाई हामी चाहिँ नि मिट गर्छौँ भन्ने मलाई लाग्छ।
नियमित अध्ययनसँगै विभिन्न सहपाठ्यक्रम तथा अतिरिक्त क्रियाकलापहरूलाई समान प्राथमिकता दिइन्छ। साहित्य, कला, खेलकुद तथा विभिन्न आन्तरिक तथा बाह्य प्रतिस्पर्धाहरूको माध्यमबाट विद्यार्थीहरूमा लुकेका प्रतिभाहरू उजागर गरिन्छ। उनीहरूको सृजनशीलता अभिवृद्धि गरिन्छ, आत्मविश्वास बढाइन्छ र जीवनमा सफल र जिम्मेवार नागरिक बन्न प्रेरित गरिन्छ। ज्ञानलाई व्यवहारमा रूपान्तरण गर्न विद्यालयमा आधुनिक र सुरक्षित विज्ञान प्रयोगशालाहरू सञ्चालनमा छन्।
धेरैजसो विद्यालयहरूले एसएलसी एसईईमा 100% रिजल्ट गर्यो भने त्यसलाई गुणस्तर भन्ने गरिन्छ। तर गुणस्तर भनेको चाहिँ के हो भन्दाखेरि उनले आफ्नो जीवनलाई हैन कसरी सञ्चालन गर्ने, उनले आफ्नो डे टु डे लाइफलाई कसरी चाहिँ नि मेन्टेन गर्ने, अहिलेको वर्ल्डली, अहिले तपाईँको 21औँ शताब्दीमा उसले आफूलाई अगाडि बढाउनको लागि कस्तो खालको शिक्षा चाहिँ प्राप्त गर्ने भन्ने खालको कुराको चाहिँ नि सिप अभ्यासदेखि लिएर, होइन, उनीहरूको सफ्ट स्किल, हार्ड स्किल सबैलाई मिलाएर उनीहरूले चाहिँ तपाईँको आफ्नो डेली लाइफलाई चाहिँ नि लिभ गर्ने कुरा होस् अथवा सोसाइटीमा आफूले चाहिँ नि कसरी चाहिँ सोसाइटीमा एडजस्ट गर्ने कुरा हुन् अथवा समाजको एउटा विकासलाई कसरी चाहिँ नि तपाईँको उनीहरूले चाहिँ टेवा दिने कुरा हुन्, होइन? र आखिरमा चाहिँ उनीहरूले के भन्दाखेरि आफूले सिकेको सिपबाट उनीहरूले आफ्नो रोजगारीको कुरा पछि, होइन, ज्ञान गुणका कुराहरू हुन्छन्, रोजगारीका कुरा हुन्छन्, समाज परिवर्तनको कुराहरू हुन्छ, होइन? यी कुराहरूमा चाहिँ विशेष गरेर विद्यार्थीहरूले ज्ञान हासिल गर्ने र त्यसको साथसाथमा तपाईँको के छ भन्दाखेरि स्किल पनि उनीहरूले, होइन, त्यो किसिमको चाहिँ नि र व्यवहार पनि उनीहरूले, होइन, अब आफ्नो साथीभाइसँग कसरी चाहिँ नि एउटा चाहिँ नि मिलजुल गर्ने, होइन, घुलमिल गर्ने, घरमा चाहिँ आमाबाबुलाई कसरी रेस्पेक्ट गर्ने, समाजमा कसरी चाहिँ तपाईँको के छ भने विकासका कामहरूमा चाहिँ नि अगाडि बढ्ने अथवा समाजमा भएको विसङ्गति विकृतिहरूलाई, होइन, र देशको परिस्थितिहरू के छ अथवा देशको चाहिँ नि के अरे राजनीतिक अवस्था, देशको एउटा तपाईँको चाहिँ नि सुशासनको कुराहरू, होइन, नागरिकको अधिकारका कुराहरू, परिवर्तनको कुराहरूलाई कसरी चाहिँ उसले चाहिँ एडप्ट गर्छ, त्यो कुराहरूमा चाहिँ एउटा विद्यार्थीलाई हामीले चाहिँ बनाउन सक्यौँ भने त्यो चाहिँ एउटा गुणस्तर हो भन्ने लाग्छ। किन भन्दाखेरि अब मान्छेले राम्रो म्याथमेटिक्समा चाहिँ नि एकदम निपुण छ अथवा इफिसियन्ट छ अथवा साइन्समा राम्रो गर्छ भन्ने मात्रै त्यसलाई गुणस्तरको चाहिँ नि मापन हो भन्ने मलाई लाग्दैन। समग्र उसको चाहिँ नि सफ्ट स्किल र हार्ड स्किल दुवै चाहिँ राम्रो हुनुपर्छ भन्ने हो।
भौतिक शास्त्र, रसायनशास्त्र र जीव विज्ञान जस्ता विषयहरूलाई प्रयोगात्मक रूपमा सिकाइन्छ। त्यसैगरी आधुनिक कम्प्युटर प्रयोगशालाहरूले विद्यार्थीलाई डिजिटल युगसँग अभ्यस्त बनाउँदै आवश्यक प्रविधिगत सिपहरू प्रदान गरिरहेका छन्। आरामदायी, आकर्षक र प्रविधियुक्त कक्षा कोठाहरूले सिकाइलाई अझ प्रभावकारी, रमाइलो र अनुभवमूलक बनाउँछन्। यहाँ प्रत्येक विद्यार्थीलाई आफ्नो क्षमता पहिचान गर्ने, सोच विस्तार गर्ने र लक्ष्य निर्धारण गर्ने अवसर प्रदान गरिन्छ। विद्यालयको स्पष्ट दृष्टिकोण भनेको देशका हरेक कुनाबाट आएका बालबालिकाहरूलाई सुलभ शुल्कमा गुणस्तरीय शिक्षा उपलब्ध गराउने, यस्तो शैक्षिक वातावरण सिर्जना गर्ने जहाँ विद्यार्थीहरूले ज्ञानसँगै उच्च नैतिक मूल्य, अनुशासन र व्यावहारिक सिप हासिल गर्न सकुन् र एक उत्कृष्ट मानवका रूपमा विकसित हुन सकुन्।
हाम्रोमा विभिन्न खालका क्लबहरू छन्। त्यो क्लब मार्फत चाहिँ विद्यार्थीहरूले आफूलाई चाहिँ एक्सपोजर दिने कामहरू, हामी जस्तो भनौँ न, अब अहिले भएका सबै खालका बच्चा, जस्तो त्यो एउटा सामान्य ह्यान्डराइटिङको कुराहरू, एबाकसका कुराहरू, म्याथ ल्याबका कुराहरू, साइन्स ल्याबका कुराहरू, कम्प्युटर ल्याबका कुराहरू, होइन, अनि त्यसपछि उनीहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्ने कुराहरू, उनीहरूको चाहिँ स्पिच अथवा ओराटरीदेखि लिएर, होइन, अहिलेको चाहिँ नि जे जति कुराहरू छन् जसले उसको अलराउन्ड डेभलपमेन्ट गर्छ त्यो कुराहरूमा हामीले फोकस गर्छौँ र योगादेखि लिएर सारा कुराहरू हामीले चाहिँ नि विद्यार्थीहरूलाई हरेक कुराहरू चाहिँ नि हामी दिन्छौँ। 10 भन्दा माथि चाहिँ हामीले साइन्स र म्यानेजमेन्ट दुईवटा स्ट्रिमहरू हामीले चाहिँ नि सञ्चालन गरेका छौँ र त्यसको साथसाथमा हामीले 8 क्लासबाट नै विद्यार्थीलाई अलिकति ट्र्याक गर्ने, ट्र्याक एउटा चाहिँ तपाईँको उनीहरूलाई अलिकति थोरै चाहिँ टेक्निकल भोकेसनलतिर, टिभिटीतिर पनि अलिकति उनीहरूलाई चाहिँ गर्ने। सबै विद्यार्थीहरू साइन्सै पढ्छ भन्ने छैन, सबै विद्यार्थीहरू। अनि त्यसपछि हामी चाहिँ 11 12 जाँदाखेरि कोही चाहिँ होटल म्यानेजमेन्ट, कोही मार्केटिङ, होइन, कोही बिजनेस म्याथहरू अथवा कुनै त्यस्ता खालका चाहिँ नि कम्प्युटर, होइन, यो चाहिँ सबै खालको चाहिँ नि हामीले उनीहरूलाई चाहिँ तपाईँको एलिमेन्ट, यो चाहिँ तपाईँको इलेक्टिभ सब्जेक्टहरू चाहिँ हामी दिन्छौँ। बेला बेलामा टिचर्सहरूलाई हामीले यो अन the job training, होइन, रिफ्रेसर ट्रेनिङहरू दिने, अनि करिकुलमहरूमा विशेष गरेर उनीहरूलाई ट्रेनिङ दिने, पेडागोजीमा ट्रेनिङ दिने। हामी स्टिमका चाहिँ स्टिम पेडागोजीको पनि उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। मेथोलोजीको चाहिँ तपाईँको चाहिँ कसरी गर्ने, एक्सन रिसर्चहरू कसरी गर्ने भन्ने खालको हामी चाहिँ उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। र त्यो ट्रेनिङ दिइसकेपछि उनीहरूलाई क्रेडिटहरू हुन्छ, कुनैले 48 घन्टाको क्रेडिटहरू लिन्छ। अनि त्यसलाई चाहिँ जोड्दै जोड्दै लगेर हामीले चाहिँ तपाईँको के भने एउटा डिग्रीकै रूपमा टिचरले कुनै बेलामा तपाईँ मैले अहिले चाहिँ 48 आवरको क्रेडिट मैले गर्नेमा अहिले मैले चाहिँ 32को मात्रै गर्ने, पछि अरू गर्छु भन्नु पनि पायो। त्यसले गर्दाखेरि त्यो उनीहरूको चाहिँ एउटा ब्यालेन्स भएर बस्छ कि त्यो क्रेडिटहरू। त्यहाँ चाहिँ के हो भन्दाखेरि टिचर्स चाहिँ वेल नलेजेबल भइसकेपछि मात्रै विद्यार्थीहरूलाई ट्रान्सफर्म गराउन सक्छ। किनभने ट्रान्सफर्मेसन अफ नलेज भनेको नै के हो भन्दाखेरि विद्यार्थीलाई त्यो खालको एउटा चाहिँ नलेज दिने हो, होइन? जब टिचर आफू नै वेल तपाईँको चाहिँ नि लर्न हुँदैन, वेल टट हुँदैन, अथवा चाहिँ तपाईँको चाहिँ नि उनीहरूमा चाहिँ त्यस्तो स्किल हुँदैन, विद्यार्थीहरूमा ट्रान्सफर्मेसन आउँछ भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि हामीले चाहिँ बढीभन्दा बढी टिचरलाई नै फोकस गरेर उनीहरूलाई चाहिँ नि कसरी क्लासरुममा जाँदाखेरि विद्यार्थीलाई राम्रोसँगले चाहिँ तपाईँको एउटा टिचिङ लर्निङ एक्टिभिटीहरू चाहिँ गर्न सकिन्छ।
यसैलाई कार्यान्वयन गर्न विद्यालयको लक्ष्य विश्वव्यापी दृष्टिकोण भएका परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने, आफ्नो पहिचान र परम्परालाई सम्मान गर्ने तथा समाज र राष्ट्रप्रति जिम्मेवार रहने गतिशील नागरिक उत्पादन गर्नु हो। एकीकृत सिकाइ प्रणाली, अभ्यासमा आधारित शिक्षण विधि र परिणाममुखी दृष्टिकोण मार्फत विद्यार्थीहरूलाई उत्कृष्टताको मार्गमा अघि बढाइन्छ। यहाँ हरेक बालबालिकालाई असल र बुद्धिमान बन्न प्रेरित गरिन्छ। नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ सपना देख्न सिकाइन्छ। उनीहरूभित्रको आत्मविश्वास, इच्छा शक्ति र निर्णय क्षमता विकास गरिन्छ। विद्यार्थीहरूभित्र लुकेका क्षमता र सम्भावनाहरूलाई उजागर गरिन्छ। जटिल समस्याहरू समाधान गर्ने दक्षता विकास गरिन्छ। मानिसहरूसँग सहकार्य गर्ने कला र बहुसांस्कृतिक वातावरण बुझ्ने क्षमता अभिवृद्धि गरिन्छ। समय अनुसार परिमार्जित हुँदै जाने जीवन उपयोगी पाठ्यक्रम प्रदान गरिन्छ। सृजनात्मकता, नवीन सोच र उत्कृष्टताको खोजलाई निरन्तर प्रोत्साहित गरिन्छ। साथै विद्यार्थीहरूको साहित्यिक, सांस्कृतिक र खेलकुद क्षमतालाई समान महत्त्व दिइन्छ।
विद्यार्थीहरूको धारणा के छ, उनीहरूसँग के छ भन्ने खालको चाहिँ एउटा उनीहरूको नलेज, होइन? र अनि त्यसपछि भनौँ न क्वाल भन्छु क्या, नलेज, के भनेको नलेज भयो। अनि डब्लु भनेको चाहिँ के उनीहरू चाहन्छ, उनीहरूलाई के कस्तो खालको चाहिँ नि उनीहरूको चाहिँ त्यो चाहिँ नि ज्ञान गुण हासिल गर्न चाहन्छ र उनीहरूले चाहिँ के लर्निङ गरेको छ भन्ने खालको कुराको प्री एउटा चाहिँ नि बिहेभियर एउटा चाहिँ उनीहरूको चाहिँ नि त्यो कुरा थाहा पाउने सबभन्दा पहिला। अनि त्यसपछि तपाईँको चाहिँ नि उनीहरूलाई चाहिँ नि इङ्गेज गराइसकेपछि अलिकति उनीहरूसँग चाहिँ के छ भन्दाखेरि चाहिँ नि इलाबोरेसन, उनीहरूलाई इलाबोरेट गर्न लगाउने, अझ उनीहरूलाई चाहिँ तपाईँको त्यो खालको, त्यसपछि उनीहरूलाई थोरै एक्सप्लेन गर्न दिने, अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि एक्सप्लोर गर्न दिने र अनि त्यसपछि के अरे इभ्यालुएसन गर्ने, होइन, भन्ने खालको कुराहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँको के छ भन्दाखेरि यो हाम्रो स्टिम एजुकेसनहरूले त्यो दिन्छ। किनभने हिजोको बेलामा चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्लासरुममा गएर आफूले मजाले तपाईँको वान वे टेलिङ गरेपछि चाहिँ विद्यार्थीले सिक्छन् भन्ने एउटा मान्यता हो। आज चाहिँ बच्चालाई त्यसरी हामीले चाहिँ अघि भने जस्तो एउटा पाँचवटा ई को माध्यमबाट उनीहरूलाई चाहिँ नि इङ्गेज गराउने, इलाबोरेट गराउने, एक्सप्लेन गराउने, अनि त्यसपछि एक्सप्लोर गर्ने, र इभ्यालुएसन गर्ने भनेको चाहिँ तपाईँ बसी बसी मजाले बच्चालाई चाहिँ गराउन सकिन्छ। तर धेरैजसो स्कुलहरूमा टिचर्सहरू त्यो पुरानो एउटा चाहिँ जुन मान्यता छ, परम्परागत जुन टेलिङ मेथड छ नि, आफू चाहिँ गएर चाहिँ बेसकन तपाईँको चाहिँ नि भाषण गर्यो भने मात्रै विद्यार्थीले बुझ्यो भन्ने खालको अहिले पनि एउटा चाहिँ हाम्रो त्यो पद्धति छ। त्योबाट हामी चाहिँ मुक्त हुनुपर्छ। म टिचरहरूलाई पनि त्यो भन्छु। र तपाईँलाई के छ भन्दाखेरि हामीले चाहिँ अहिले त्यो खालको चाहिँ नि मेथडहरू, त्यो खालको चाहिँ नि पद्धतिहरू हामीले चाहिँ अवलम्बन गरेर विद्यार्थीलाई सिकाउँछौँ। र विद्यार्थीहरूलाई पनि त्यो खालको एउटा प्रोजेक्ट वर्क दिँदा होस् अथवा उनीहरूलाई प्र्याक्टिकल गराउँदा होस्, त्यो माध्यमबाट चाहिँ उनीहरूलाई चाहिँ गराउँदाखेरि टिचरलाई पनि सहज र विद्यार्थीले पनि तपाईँको के छ भन्दाखेरि एउटा प्यारोट लर्निङबाट मुक्त हुने र उनीहरूले चाहिँ अलिकति क्रिटिकल थिङ्किङ, क्रिएटिभिटीबाट आफूले चाहिँ नि अलिकति अगाडि बढ्ने अवसर पाउँछ भन्ने।
प्रत्येक प्रतियोगिता, कला प्रदर्शनी या खेलकुदले उनीहरूको आत्मविश्वास र सामूहिक कार्यक्षमतामा वृद्धि गर्छ। विद्यालयमा बालबालिकाहरूले केवल ज्ञान ग्रहण गर्दैनन्, उनीहरूले अनुभवबाट सिक्छन्, आफ्नो रुचि र प्रतिभा पत्ता लगाउँछन् र व्यक्तिगत लक्ष्यसँगै सामाजिक उत्तरदायित्वको महत्त्व बुझ्छन्। शिक्षकहरू केवल विषयवस्तु मात्र पढाउँदैनन्, उनीहरूले जीवन मूल्य र चरित्र निर्माणमा मार्गदर्शन पनि गर्छन्।
ट्रान्सफर्मेसन ल्याउनको लागि चाहिँ सबैभन्दा पहिला म्यानेजमेन्ट कमिटी, त्यो अन्तर्गत चाहिँ हेड टिचर, हेड टिचरको एउटा अघि तपाईँले भने जस्तो मिसन, भिजन, गोल, स्ट्राटेजी हुनु पऱ्यो नि। हेड टिचरले तपाईँको त्यो स्कुललाई भोलि 10 वर्षभित्र कहाँ पुर्याउने, 5 वर्षभित्र म कहाँ पुर्याउने भनेर एउटा ड्रिम हुनु पऱ्यो। अनि त्यो अनुसारको चाहिँ आफूले चाहिँ नि स्ट्राटेजिक प्लानहरू बनाउनु पऱ्यो, होइन? हिजो म यहाँ आउँदै गर्दाखेरि तपाईँलाई 150, 200 विद्यार्थी थियो। हामीलाई धेरै गाह्रो थियो। त्यति बेला चाहिँ साधन स्रोत गाह्रो थियो। हामीलाई चाहिँ एउटा कालो पाटी, कालो पाटीबाट हामीले व्हाइट बोर्डमा आयौँ। व्हाइट बोर्डबाट अहिले हामी चाहिँ स्मार्ट बोर्डमा आयौँ, होइन? That's not enough. हामीले भोलिको दिनमा हामीले विद्यार्थीलाई अझ, होइन, किन भन्दाखेरि अहिलेको एल्गोरिदमको कुराहरू छ नि, अथवा तपाईँलाई चाहिँ नि एआईको कुरा छ नि, त्यो एआई अहिले कति छिटो छिटो तपाईँको चेन्ज भइरहेछ नि। त्यसमा चाहिँ हामीले त्यसलाई क्याचअप गर्नको लागि त्यो खालको चाहिँ नि विद्यार्थी र त्यो खालको चाहिँ टिचर्स, किनभने भोलि गएर अब पढाउने कुरा त एउटा रोबोटलाई राम्रोसँगले गरिदियो भने क्लासमा दिनभरि त्यसले पढाउँछ, टिचर चाहिँदै चाहिँदैन, होइन? तर त्यो रोबोटलाई कसरी चाहिँ नि त्यसले फङ्सन गर्छ भन्ने खालको कुराहरूको नलेज चाहिँ टिचरसँग हुनु पर्यो। टिचरले त्यो चाहिँ नि आफूले चाहिँ त्यो समय अनुकूल चाहिँ त्यसलाई परिवर्तन गरेर उसँग त्यो अनुसारको अहिलेको चाहिँ नि नयाँ टेक्नोलोजी, नयाँ तपाईँको चाहिँ नि यो आर्टिफिसियल इन्टेलिजेन्स कसरी त्यसले काम गर्छ, के हो भन्ने बारेमा चाहिँ नि त्यो ह्युमन रिसोर्स, किनभने यो artificial intelligence itself doesn't have the brain के, तर के भन्दाखेरि त्यसलाई दिने डेटा, त्यो डेटाले कसरी काम गर्छ, के गर्दाखेरि त्यो चाहिँ नि, होइन, त्यसले चाहिँ तपाईँको फङ्सन गर्छ भन्ने सम्बन्धमा चाहिँ टिचर्सहरूसँग त्यो खालको हुनुपर्छ अबको चाहिँ, होइन? हिजोको बेलामा एउटा स्कुलहरूमा एक्सेसको कुरा थियो नि, होइन? किनभने पढेको नि के काम, हलो जति माम भन्ने अवस्थाबाट अब सबैको लागि शिक्षा, होइन, no one is left behind भन्ने अवस्थाबाट हामी बिस्तारै बिस्तारै मुक्त भएर आज चाहिँ के भने ओन्ली अब हामी चाहिँ अब एआईको एउटा चाहिँ नि पस्दैछौँ, होइन? त्यो कुरालाई हामीले चाहिँ एडप्ट गर्नुपर्छ, त्यो अनुसार चाहिँ नि अगाडि बढाउनुपर्छ।
यहाँ प्रत्येक बालबालिकाले आफ्नो सपना देख्न, क्षमता पहिचान गर्न र जीवनलाई पूर्ण बनाउने अवसर पाउँछन्। शिक्षा मात्र होइन, मूल्य, संस्कार, आत्मविश्वास र सृजनशीलताको सम्पूर्ण मिश्रण यहाँ पाइन्छ। यो विद्यालय केवल शिक्षा केन्द्र मात्रै नभई सपना, आशा, र भविष्य निर्माण गर्ने केन्द्र पनि हो, जहाँ हरेक विद्यार्थीले आफ्ना लक्ष्य पूरा गर्न सक्षम बनाउने, समाजको लागि योगदान दिन प्रेरित गर्ने र राष्ट्रको उज्जवल भविष्यका लागि तयार हुने वातावरण तयार गरिएको छ।
लामो समयसम्म यो शिक्षा क्षेत्रमा लागेको एउटा शिक्षाकर्मी भएको नाताले म के भन्छु भन्दाखेरि, धेरै पैसा तिर्दैमा ठुलो तपाईँको चाहिँ नि लिफ्टबाट माथि जाने तह तहको बिल्डिङमा पढाइ हुन्छ भन्ने मानसिकताबाट हामी अलिकति ब्याक भएर, होइन, एउटा सामान्य स्कुल, जहाँ चाहिँ साधन स्रोतहरू सम्पन्न भएको स्कुल, भौतिक सुविधा संरचना भएको स्कुल, ह्युमन रिसोर्स राम्रो भएको स्कुलले पनि एकदम चाहिँ नि at the very cheap and best प्राइसमा, किनभने अल्टिमेटली थोरै त लाग्छ। किन भन्दाखेरि स्कुललाई राम्रो गर्नको लागि अघि मैले भने हरेक क्लासमा स्मार्ट बोर्ड राख्नु पर्यो, त्यसको लागि पैसा लाग्यो। राम्रो टिचर राख्नु पर्यो, उसलाई कमसेकम गुजारा हुने त तपाईँको तलब दिनु पर्यो, होइन? अनि तपाईँको अलिकति राम्रो गार्डनिङ, अनि त्यस पछाडि त्यसको चाहिँ नि मेन्टेनेन्स, अनि चाहिँ राम्रो चाहिँ होस्टेलको सुविधा, एक्स्ट्रा क्लासेसहरूको सुविधा, ट्रान्सपोर्टेसनको सुविधा गर्नको लागि त थोरै पैसा तिर्नुपर्छ। तर के भने त्यसको जस्टिफाई हुनु पर्यो। पेरेन्ट्सले मैले तिरेको फीबाट मैले चाहिँ राम्रो खालको मेरो बच्चाले शिक्षा लिइरहेछ, I am satisfied with that much of price भनेर भन्यो भने चाहिँ ल्याबोरेटरी स्कुल पनि एउटा हुनसक्छ। र तपाईँहरूले मेरो विचारमा यहाँ अहिले चाहिँ अब हाम्रो सेसन पुरा हुँदैछ। अब हाम्रो 6 गतेबाट, वैशाख 6बाट फेरि नयाँ सेसन सुरु हुन्छ। र त्योभन्दा अगाडि हामी चाहिँ नि यहाँ स्कुलमा थोरै मात्रामा भर्ना लिन्छौँ, धेरै भर्ना लिँदैनौँ हामी। हरेक क्लासमा अब त्यसको सिट हुन्छ, त्यो सिट अनुसार हामी लिन्छौँ। र त्यसलाई हामीले चाहिँ क्राउड भन्दा पनि एकदम क्वालिटी एजुकेसन, अघि तपाईँले भने जस्तो अब भनेको चाहिँ एक्सेस होइन कि क्वालिटी एजुकेसन। त्यो क्वालिटी एजुकेसन दिनको लागि फेरि सहज छैन। हामी जस्तो एउटा शिक्षाकर्मी जसले चाहिँ नि 18 घन्टा खटेर, होइन, काम गरिरहेछ, त्यस्तो ठाउँमा म के भन्छु भन्दाखेरि जति पनि पेरेन्ट्सहरू हुनुहुन्छ अहिले उहाँहरूको चाहिँ नि मेरो विचारमा यसप्रतिको एउटा विश्वास छ। मैले अहिले भनिरहँदाखेरि आम पेरेन्ट्सहरूसँगै तपाईँहरूले बुझ्ने हो, मसँग पनि बुझ्नु आवश्यक छैन मैले यति भनिरहँदाखेरि। तर हामीसँग त 2000-2500 पेरेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूसँगै बुझेर तपाईँहरूले स्कुलको बारेमा के छ भन्ने बारेमा अलिकति सरसल्लाह, उहाँहरूको सरसल्लाह अनुसार नयाँ भर्नाहरू पढ्ने बालबालिकाहरूलाई, जस्तै तपाईँको नर्सरीदेखि हामी क्लास 8सम्म निश्चित कोटामा हामी चाहिँ भर्ना लिन्छौँ। समयमै तपाईँहरूले चाहिँ नि बुझेर यतातिर चाहिँ तपाईँको एकपटक भिजिट गरेर आफ्नो बच्चाहरूलाई चाहिँ नि बालबालिकाहरूलाई पठन पाठनको अवसर दिनुभयो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ। मैले त्यति भने। धन्यवाद।
ल्याबोरेटरी माध्यमिक विद्यालय, जहाँ शिक्षा मात्र होइन, जीवन जिउने कला सिकाइन्छ, उज्यालो भविष्य बनाइन्छ र प्रत्येक विद्यार्थीलाई सक्षम, जिम्मेवार र सशक्त नागरिक बनाइन्छ।